नमस्कार साथीहरू, आज मैले हजुरहरूमाझ मोडर्न डान्सको दसौं दिनको स्टेप्स लिएर आएको छु। र साथीहरू, हरेक दिनको स्टेप्सहरू उत्तिकै महत्त्वपूर्ण र आवश्यक हुनाले यहाँहरूले चाहिँ हरेक दिन नछुटाइकन हेर्नुहोला भन्दै अब म आजको हाम्रो स्टेपहरूतिर लाग्दैछु। आज मैले हात यहाँहरूलाई एउटा मात्र हात सिकाउने छु भने खुट्टा हामीले कतिवटा भ्याउँछौँ, दुई तिनवटा, तिन चारवटा, त्यही अनुसार हामीले गर्दै जानेछौँ। र फर्स्ट स्टेप छ आजको हाम्रो हात हामीले पहिला यसरी राख्छौँ। मैले यो दाहिने हात यसरी राखेँ। अब दाहिने हातले टाउकोलाई अलिकति यस्तो हात यस्तो गर्ने, त्यही अनुसार टाउकोलाई पनि यता। अब दाहिने त्यो हात गर्दा देब्रे साइडतिर टाउकोलाई अलिकति यसरी ढल्काउने। हात के गर्ने, पहिला यस्तो अलिकति हातले ठेले जस्तो गर्ने, टाउको पनि यसरी लगे जस्तो गर्ने। अब हातलाई डाउन तल झार्ने। यो हामीले दाहिने हातले देब्रे साइडतिर यसरी पुस गर्छौँ, हात तल झार्छौँ। फेरि अब देब्रे हात लिने, त्यसै अनुसार अब देब्रे हातले यस्तो अलिकति यस्तो हाने जस्तो गर्ने, टाउको हात र टाउको सँगसँगै हुनु पर्यो, टाउको पनि ठ्याक्क यता लगे जस्तो गर्ने। पहिला देब्रे हातले टाउकोलाई यस्तो गर्ने, हात त्यसपछि बिस्तारै तल झार्ने। के गर्ने, दाहिने हात लिने, अब हातले हाने जस्तो टाउको पनि ढल्काए जस्तो गर्ने, अब हात तल झार्ने। फेरि देब्रे हात लिने, देब्रे हातले टाउकोलाई यस्तो हाने जस्तो गर्ने, हात पनि अलिकति यस्तो गर्ने, अब त्यहीँबाट हातलाई यसरी झार्ने। अब त्यही अनुसार अब शरीरलाई पनि हामीले यो यस्तो गर्ने, अलिकति शरीर पनि यता दाहिनेतिर, दाहिने हातले गर्दा देब्रेतिर शरीर ढल्काउने, अब देब्रे हातले यसो गर्दा दाहिनेतिर शरीर ढल्काउने। अब हातलाई चाहिँ यो गर्ने बित्तिकै तल यसरी झारिहाल्छौँ हामीले। यसो गर्दै हातलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हात यसरी गर्छौँ, टाउको यता यता, हात सँगसँगै 1 हुँदा टाउको यता गयो। अब त्यो हातलाई ठ्याक्क झार्ने, हाम्रो जिउ टाउको यतै हुन्छ। फेरि 3 यता जान्छ, त्यहीँ हुन्छ। ल अब यसैले अलिकति हामीले यो बेन्ड गरेर यसरी बसेर पनि गर्न सक्छौँ। यसरी बस्ने, थोरै खुट्टा फट्याउने, त्यसपछि दाहिने हातले पुस गर्ने, देब्रे साइडतिर ढल्किने, 1 2, फेरि 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। आजको हाम्रो फर्स्ट स्टेप। ओके, फेरि एकचोटि भन्दैछु मैले, के गर्ने, हात यसरी राख्ने, हातले 1 गर्दा टाउकोलाई पनि ठ्याक्क हात र टाउको सँगसँगै 1 हुनु पर्यो, 2मा हात झार्ने, जिउ लेफ्ट साइडतिर छ, हात राइट छ। सेम तरिकाले लेफ्ट ह्यान्ड यसो गर्दा अब टाउको दाहिनेतिर लानु पर्यो, हात त्यही हुन्छ, तल जाने, जिउ अलिकति ढल्किन्छ। अब यसलाई यसरी हामी यसरी उठी उठी पनि गर्छौँ। अब यस्तो पाराले पनि गर्छौँ, टु टाइप्सले। एकचोटि फर्स्टमा उठी उठी 16सम्म गरौँ, त्यसपछि यसरी बसेर गर्छौँ। आजको हाम्रो यो पहिलो स्टेप हो। रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब अलिकति बेन्ड गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ल यो चाहिँ हामीले गीत अनुसार हामी यसरी उठी उठी पनि गर्न सक्छौँ, यसरी बसेर पनि गर्न सक्छौँ। ओके, र यो चाहिँ डेली प्र्याक्टिस गर्दै जाँदा अलिकति इम्प्रुभ हुँदै जान्छ। फर्स्टमा चाहिँ यहाँहरूले यो अलिकति वेभ गर्न सक्नु भएन अथवा यसो गर्ने ठ्याक्क यति मात्र यति मात्र गरे पनि हुन्छ र बिस्तारै प्र्याक्टिस गर्दै आफ्नो चाहिँ यो डान्स बढ्दै बढ्दै जान्छ, आफै थाहा हुँदै जान्छ। अब सेकेन्ड स्टेप, पहिला हामीले के गरौँ, यहीँ उठेर अथवा अलिकति बेन्ड गरेर गऱ्यौँ। अब हामी मुभ गर्छौँ, यता जान्छौँ यता जान्छौँ एक एकचोटि। पहिला देब्रे हात लिएर हामी दाहिनेतिर जान्छौँ यस्तो गर्दै, फेरि दाहिने हात लिएर हामी देब्रेतिर जान्छौँ। खुट्टा र हात सँगसँगै हुनु पर्यो। खुट्टा के गर्ने, हात यसरी 1 गर्दा खुट्टा यता साइडमा लाने, 2मा हात झार्ने, खुट्टा ल्याएर जोड्ने साइडको लागि। फेरि खुट्टा पहिल्यै सुरुमै राख्नु पर्यो। अब अथवा हात सँगसँगै यसरी लगे पनि हुन्छ।
के गर्ने, अब दाहिने हात यसरी लाने, खुट्टा पनि अघि गइसक्यो, टुमा हात तल झरिसक्नु पर्यो, खुट्टा यता आइसक्नु पर्यो। खुट्टा हाम्रो यही हो, यता लाने यता लाने खुट्टा हो। अब हात सँगसँगै खुट्टा लाने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। र यसलाई हामीले अलिकति यता अगाडि पछाडि गर्दै गर्दै गर्नु पनि सक्छौँ। सेम स्टेप हो। पहिला हामी यतै जाने गरौँ। रेडी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब 1 2 3 4 5 6 7 8 अगाडि आयौँ, फेरि 1 2 3 4 5 6 7 8 पछाडि गयौँ। के गर्यौँ, पहिला हामीले यहीँ बसेर आजको हाम्रो फर्स्ट स्टेप यहीँ बसेर गऱ्यौँ, एउटा उठी उठी एउटा यसरी ब्यान्ड गरेर। दोस्रोमा हामीले मुभ गऱ्यौँ साइड साइडमा, प्लस अगाडि पछाडि गर्दै गर्दै गऱ्यौँ। यसलाई पनि हामी दुइटै दोस्रोमै लियौँ, किनभने हामीले सक्ने भएपछि यो सेम यस्तै टाइपले अगाडि जाने पछाडि आउने गर्छौँ। यसलाई हामीले त्यति अर्को काउन्टमा नराखे पनि हुन्छ। ल, अब म दुईवटा स्टेप गर्दैछु। फर्स्टमा हामी फर्स्ट स्टेप के गर्छौँ, अलिकति बेन्ड गरेर यसरी गरौँ। रेडी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब दाहिनेतिर जाने, देब्रे हात लिएर 1 2, फेरि देब्रेतिर आउने, दाहिने हात लिएर आजको सेकेन्ड स्टेप 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, अब म थर्ड स्टेप गराउन गइरहेको छु। अब यसमा हामी खुट्टा सेम हो, यता जाने यता जाने, फेरि यता साइड अगाडि जाने, फेरि पछाडि ब्याक ल्याउने, फेरि पछाडिबाट गर्ने पछाडिबाट, फेरि यताको साइडतिर जाने यताको साइडतिर, फेरि अगाडि आउने अगाडि आउने गरेर हामी 16मा चाहिँ ठ्याक्क अगाडि फर्किन्छौँ घुम्दै घुम्दै। हात हाम्रो सेम हो, खुट्टा के गर्छौँ, पहिला स्टार्टिङमा सिधै सिधै जान्छौँ, 1 2 3 4। अब हामी अगाडि र यता अर्को साइडतिर जान्छौँ, 5 6 7 8। अब फेरि राइटतिर लेफ्टतिर 9 10 11 12, फेरि हामी यताको साइडतिर जान्छौँ, 13 14 15 16 गरेर यहाँहरूले चाहिँ गोल गोल सोह्रमा घुम्दै घुम्दै अगाडि आइपुग्न सक्नुहुन्छ। फेरि एकचोटि रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त्यस्तै गरेर फेरि लेफ्ट साइडतिर पनि सेम हो। पहिला हामी यसरी लेफ्ट साइड राइट साइडतिरै गर्छौँ। अब फेरि अर्को साइडतिर यसरी जान्छौँ यसरी जान्छौँ, फेरि यता यता, फेरि यसरी यसरी गरेर यहाँहरूले चाहिँ 16 बिटमा अगाडि आइपुग्न सक्नुहुन्छ। अझ त्योभन्दा पनि छिटो हामीले 12 बिटमा पनि आइपुग्न सक्छौँ। जस्तो हामीले डाइरेक्ट यसरी गऱ्यौँ, 8 बिट 12 बिटमा पनि हो, 1 2 3 4 5 6 7 8मै पनि आइपुग्यौँ। फेरि 1 2 3 4 5 6 7 8मा हामीले चाहिँ 16 8 12, धेरै जसो 8 र 16मा गर्छौँ। अब घुम्दाखेरि जस्तो हजुरले बुझिहाल्नुभयो, पहिला खुट्टा चाहिँ सेम हुन्छ, दुईतिरै लानु पर्यो, यता जाँदा पनि यता लानु पर्यो, फेरि यता लानु पर्यो, फेरि अर्को साइडतिर जाँदा दुईतिरै खुट्टा लाँदै लाँदै अगाडि फर्किनु पर्यो। आजको हाम्रो थर्ड स्टेप्स। ओके, ल अब आजको हाम्रो अर्को चौथो स्टेप छ। हामी दुईचोटि साइडमा जान्छौँ, फेरि दुईचोटि अर्को साइडमा जान्छौँ। हात हाम्रो सेम हो, दुईचोटि हामी देब्रे हात लिएर दाहिनेतिर जान्छौँ। यो 1 2 एकचोटि भयो, फेरि 3 4 2 टाइम्स भयो, फेरि अर्को साइडतिर 5 6 भयो, फेरि 7 8 गरेर दुई दुईचोटि जान्छौँ। रेडी, यसलाई पनि 16सम्म गरौँ। 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, double double दुईचोटि यता दुईचोटि यता गर्छौँ। ल अबको हाम्रो लास्ट, आजको हाम्रो लास्ट स्टेप छ।
हामी पहिला सिङ्गल गर्छौँ, सिङ्गल गर्छौँ, एकचोटि दाहिनेतिर जान्छौँ, एकचोटि देब्रेतिर जान्छौँ। अब त्यसपछि दाहिने दाहिने दुईचोटि जान्छौँ। फेरि हामी देब्रेतिर एकचोटि जान्छौँ, दाहिनेतिर एकचोटि जान्छौँ। अब देब्रे देब्रे गर्छौँ। Single single double double, single single double double गर्दै गर्दै हामी दाहिने र देब्रेतिर, जस्तो हामीले सिङ्गल पहिला दाहिने देब्रे, अब दाहिने दाहिने, फेरि देब्रे गऱ्यौँ, दाहिने गयौँ, अब देब्रे देब्रे, right left right right left right left left गर्दै गर्दै हामी सिङ्गल सिङ्गल डबल डबल गर्छौँ। गर्दा हामीले कति पाँचवटा स्टेप गऱ्यौँ साथीहरू लगभग अगाडिदेखि। र यहाँहरूले सिङ्गल सिङ्गल डबल डबल चाहिँ यहीँ बसेर पनि यो single single double double single single double double गर्न सक्नुहुन्छ। के गर्ने, पहिला 1 दाहिनेतिर, 2 देब्रेतिर, अब फेरि दाहिनेतिर 3 एन्ड 4। जतापट्टि पहिला दाहिनेतिर जानुभयो भने सेकेन्डमा देब्रे गरेर दुईचोटि दाहिनेतिरै हुन्छ। त्यसपछि देब्रेतिर जाँदा सेकेन्डमा दाहिने गरेर दुईचोटि देब्रेतिरै। सुरुमा जता जानुभयो थर्डमा डबल त्यतैतिर हुन्छ। Ready, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गर्छौँ। अब डबल गर्दा चाहिँ हातलाई दुईचोटि नै, पहिला एकचोटि यसरी ल्याएर फेरि यसरी ल्याउने, फेरि दुईचोटि यसो गर्ने यसो गर्ने, यो बिचमा अब पुरै ल्याउन भ्याइएन भने यहाँ बिचसम्म 1 गर्ने, फेरि 2मा चाहिँ पुरै तल जाने, 3मा यसरी बिचसम्म ल्याउने, 4मा तल जाने पुरै। ल साथीहरू, आज हामी दसौँ पार्टमा छौँ। अब म फर्स्टदेखि पाँचवटा स्टेप गर्न गइरहेको छु, यहाँले हेरेर सिक्नुहोला। रेडी, पहिला म यहीँ बसी बसी गर्छु। 1 2 3 4, first step 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, second 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, third 2 3 4 5 6 7 8 9 10 13 14 15 16, third 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब fourth 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, double double. Fifth के गर्ने, single single double double move गर्दै 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। यहीँ बसेर पनि 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। अब यसरी अगाडि अगाडि जाने, पछाडि पछाडि आउनु पनि छ। यसलाई पनि हामीले चाहिँ सँगसँगै गर्न सक्छौँ। ल साथीहरू, आज मैले यहाँहरूलाई पाँचवटा स्टेप गरेर देखाएँ। अब फेरि आउँदा दिनहरूमा अर्को अर्को हातको स्टेप हुनेछ। खुट्टाहरू फरक फरक, कहिलेकाहीँ खुट्टा एउटै हुन्छ, हातको स्टेप फरक हुन्छ, कहिलेकाहीँ हात एउटै हुन्छ, खुट्टाको स्टेप फरक फरक हुन्छ। आजलाई यति नै। अब फेरि अर्को दिनमा अर्को स्टेप हुने नै छ। हस् त, thank you.